तपाईहरुलाई स्वागत छ। आज कुरा गर्छु system of first order linear इक्वेसनको बारेमा। यसबाट तपाईहरुलाई आइजन भ्यालु आइजन भेक्टरबाट क्वेसन आउँदैन, यहाँबाट क्वेसन आउँदैन। Eigen vector, eigen value vector दुवैबाट question आउँदैन। यसबाट आउने हो भने इनिसियल भ्यालु प्रब्लमबाट क्वेसन आउने। यसमा के हुन्छ भने इनिसियल भ्यालु प्रब्लममा यसमा के गर्ने, जहाँनिर हामी फङ्सन दिएको हुन्छ यु, त्यसलाई मतलब यक्स वान मान्ने। फङ्सन यक्स वानको मतलब यु हो। जब यक्स टू हुन्छ भने you prime हुन्छ, यक्स वानको मतलब you, x two हुन्छ भने you prime. अब यक्स वान प्राइम हुन्छ भने त्यतिनेर त मतलब you prime भयो, यहाँनिर यक्स वान गर्यो भने you prime भयो। अब you prime बराबर त यक्स टू हुन्छ, त्यही वाला यहाँ लेखेछ, ठिक छ। यहाँनिर त्यसपछि तपाईको यसमा भेरिएबलमा डिपेन्ड पर्छ, कस्तो भेरिएबल हो। त्यसपछि तपाईहरूको यदि सिङ्गल भेरिएबल छ भने, यदि तपाईले फर्स्ट अर्डरलाई फर्स्टै अर्डरमा सोधियो, ठिक छ, सिस्टम अफ फर्स्ट अर्डरलाई फर्स्टै अर्डरमा सोधियो भने तपाईलाई यो भेरिएबलको कुरा मतलब यो वाला पोइन्ट चाहिएन। यो किन चाहिन्छ, हामीलाई सिएफ निकाल्नको लागि, सिङ्गल इक्वेसन निकाल्नको लागि यो पोइन्ट चाहिन्छ। यसको लागि यक्स वान डबल प्राइमलाई यम स्क्वायर मानिन्छ, यक्स वान सिङ्गल प्राइमलाई यम र यक्सलाई यसको कोफिसिएन्ट 1 हुन्छ, ठिक छ, यति तपाईहरूलाई थाहा छ। अब हामी अलिकति यसकै कुरा गरौँ, फर्स्ट अर्डरलाई फर्स्टै अर्डरमा चेन्ज गर्ने। इक्वेसन यस्तो आएको हुन्छ प्रश्न, transform the given equation into the of first order equation. जुन इक्वेसन हामीलाई दिएछ यसलाई फर्स्ट अर्डरमा चेन्ज गर्नु छ त फर्स्ट अर्डरमा एकदम सिम्पल खाले हो, यो प्रायः जसो फर्स्ट अर्डरमै सोध्दैन, यदि सोधियो भने के गर्ने, यस्तो गर्नुपर्छ। ल अब तपाईँले के यहाँ एउटा इक्वेसन दिएछ, यसलाई फर्स्ट अर्डरमा चेन्ज गर्नुपर्छ। त इक्वेसन के हो, u double prime plus 2 u single prime plus त्यहाँनिर के हो plus 2 u equal 0 equation हो। अब हामी यो इक्वेसनलाई यसरी मान्न सक्छौँ कि सक्दैन? जुन इक्वेसन छ त इन्ट्रोडक्सिङ तपाईँले यस्तो माने थियो, जब हामी यहाँ नोटमा राखेको थियो यक्स वान इक्वल you हुन्छ र x two equal you prime हुन्छ। जब यक्स वान प्राइम गर्यो भने you prime हुन्छ, जब you prime छ भने यहाँनिर यक्स टू हुन्छ, सेम त्यही लेखेछ। अब जुन यक्स वान प्राइम छ त्यसलाई हामीले यक्स वान प्राइम होइन यक्स टू प्राइम, ठिक छ। अब यहाँनिर इक्वेसन के छ भने हामीहरू यक्स टू प्राइम मानौ, यक्स टू प्राइम गर्यो भने ल यक्स टू प्राइम गर्यो भने त यक्स टू इक्वल त you prime हो, त यक्स टू प्राइम गर्यो भने यक्स टू प्राइम गर्यो भने त you double prime हुन्छ, त यक्स टू प्राइम बराबर त you double prime, त you double two prime भयो भने त यो बाँकी इक्वेसन यता इक्वल भई मतलब माइनसमा हुन्छ, त बाँकी इक्वेसन माइनसमा भइदियो, ठिक। अब यो जुन you prime छ नि त्यसलाई यक्समा राखिदिने, ठिक। त अब you one prime त यक्स टू हो, त्यसपछि युलाई मात्र हामी यक्स वान मानेछौँ, युलाई मात्र हामी यक्स वान मानेछौँ, जुन बेला राखिदियो। अब सबैलाई एउटा सिङ्गल इक्वेसन बनाइदिने, यो फर्स्ट अर्डरमा भयो, which is the required system of first order equation. यो फर्स्ट अर्डर इक्वेसनमा भयो, यदि जुन इक्वेसन दिएको हुन्छ सोध्छ तपाईसँग फर्स्ट अर्डर इक्वेसनमा चेन्ज गर त फर्स्ट अर्डर इक्वेसनमा यस्तो मतलब यक्स वान इक्वल you र x two equal you prime हुन्छ, x one prime equal u prime equal x two हुन्छ। अब यक्स टू प्राइम गर्यो भने you double prime हुन्छ। यस्तो गर्दा हाम्रो के हुन्छ भने यो सबै मतलब फर्स्ट अर्डरलाई फर्स्ट अर्डरमा चेन्ज गर्ने। अब तपाईँको प्रश्न यस्तो सोध्दैन, यसमा सोध्छ तपाईँलाई सिङ्गल इक्वेसनमा गर, सिङ्गल इक्वेसन अथवा second order equation, single equation अथवा सेकेन्ड अर्डर इक्वेसन बनाऊ। त्यसको लागि हामी प्रश्नले सोधेछ, यसमा तपाईँले दुईवटा भेरिएबल पढ्नुपर्छ। यो पहिला हामी सिङ्गलको कुरा गरौँ, त्यसपछि डबलको कुरा गर्नेवाला छौँ। यसमा तपाईँले दुईवटा भेरिएबल पढ्नुपर्छ। कसरी, यहाँनिर सिङ्गल इक्वेसन हो, यहाँनिर हुनसक्छ अरू पनि इक्वेसन आइदियो त त्यो डबल भयो, सिङ्गल भेरिएबल भयो भने सिङ्गलको। यसमा तपाईँसँग के सोधिन्छ, दुईवटा प्रश्न सोधेको हुन्छ। एउटा के हुन्छ भने मात्र single equation of first order, first अर्डरमा तर यहाँनिर सिङ्गल सेकेन्ड अर्डरमा गरिदियो, जुन इक्वेसन आयो त्यसलाई सेकेन्ड अर्डरमा चेन्ज गर्नुपर्छ। यदि फर्स्ट अर्डरमा गर्यो भने फर्स्टै अर्डरमा राख्नुपर्छ, सेकेन्ड अर्डरको झन्झट छैन। ल अब solve this equation x1 and the determinant x2, दुवैको मतलब सोल्भ गर्नुपर्छ, x1 र x2 को भ्यालु निकाल्नुपर्छ। त्यसपछि इक्वेसन के दिएछ, find the solution given equation of certified initial value problem. x1 दिएछ, x2 दिएछ, इनिसियल भ्यालु प्रब्लम। के गर्नुपर्छ विशेष यसमा, तपाईले जुन प्रश्नले दिएको हुन्छ त्यसलाई दुईवटा इक्वेसन दिएको छ, त्यसलाई इक्वेसन मान्ने, दुवैलाई इक्वेसन मानिदिनु। ल लेट गरिदिँदा हुन्छ इक्वेसन, यो यसलाई 1 राख्ने, अर्को इक्वेसन कति राख्यो -2x1, यसलाई 2। अब तपाईले के गर्नुपर्छ, जहिले पनि तपाईले फर्स्ट इक्वेसनको काम गर्नु, त्यसबाट x2 को भ्यालु निकाल्नु, ठिक। फर्स्ट इक्वेसनको काम गर्नु, x2 को भ्यालु निकाल्नु। त फर्स्ट स्टेपमा के गर्ने, फ्रम इक्वेसन 1 लाई लिने। इक्वेसन 1 के हो, x1 dash equal to x2। अब हामीले के कसको भ्यालु निकाल्नुपर्छ, x2 को। x2 को किन भ्यालु निकाल्ने त यहाँनिर प्रश्नले सधैँ सोधिरहेको हुन्छ डिटरमाइन x2, ठिक। त फर्स्ट इक्वेसनले दिन्छ। अब यो इक्वेसनबाट हामीले x2 को भ्यालु निकाल्दाखेरि 1/2 x1 dash आयो, ठिक। यो इक्वेसनलाई हामी ए इक्वेसन भनौँ, तपाईले जुन इक्वेसन पनि मान्न मिल्छ। अब मैले यो माने। अब यसलाई डेरिभेटिभ गर्ने, किनकि जुन हाम्रो कोफिसिएन्ट छ नि, हाम्रो जुन constant second order linear x कोफिसिएन्टमा चाहियो, x1 coefficient चाहियो। त यसको लागि हामीलाई अब कुनमा राख्दा x1 coefficient दिन्छ त यो प्रश्नमा राख्दा x1 coefficient दिन्छ, त यो x2 भयो, तर यहाँ x2 dash हो, तर यहाँ x2 dash गर्यो तब नै यो इक्वलसँग x1 आउँछ कोफिसिएन्ट। त x1 coefficient निकाल्नलाई त यसको त अब डेरिभेटिभ चाहियो, त derivative x1 x2 dash by 1/2। अब x1 हो त यसलाई डबल ड्यास। अब यो हेर्दाखेरि यो र यो इक्वल हुन्छ कि हुँदैन? हुन्छ, यति यो हो, यति यो हो, यसको साटामा यो राख्न मिल्छ। ल अब फ्रोम इक्वेसन 2, इक्वेसन 2बाट के गर्यो भने यहाँनिर यो x2 dash हो त यो यति लेख्न मिल्छ 1/2 x1 double dash. अब x2 ड्यासको सट्टामा x1 minus थियो, यता माइनस x1, ठिक छ। अब माइनस x1, यसमा डबल ड्यास हो, यसमा छैन ड्यास। अब x1 को कोफिसिएन्टमा लेख्नुपर्छ त यसलाई अब यता फाल्दाखेरि त यो त double dash x1 double dash, यहाँ माइनस 2 2 4 भइदियो x1। अब एक ठाउँमा इक्वेसन राख्यो भने डबल डबल, अब यो कति भयो प्लस 4 x1 equal 0। यो इक्वेसन 1 हाम्रो के आइदियो, which is अथवा this is the required second order, required यसै नै गरे required second order linear equation for x1 coefficient, x1 coefficient, x1 कोफिसिएन्टमा गयो। अब x1 coefficient हाम्रो यहाँ भनेछ नि सेकेन्ड अर्डरमा x1 चाहियो, त x1 को कोफिसिएन्ट गर्यो x1 को, ठिक छ। अब यसलाई हामी सोल्युसन गर्दै जाउँ। अब यो त सेकेन्ड अर्डरमा चेन्ज गर्नु छ, त यसलाई सेकेन्ड अर्डरमा, त सेकेन्ड अर्डरमा हामी फर्स्टमा कुरा गरियो, जब x1 double prime हुन्छ त m square, x1 हुन्छ त यम हुन्छ, मतलब यसको कोफिसिएन्ट 1 हुन्छ, x1 dash हुन्छ भने यम हुन्छ, त यसमा त 1 छैन, 1 ड्यास छैन, त यो मात्र यति हुन्छ। ल अगाडि बढ्दै जाउँ। यसपछि हामी एक्जुलरली इक्वेसन निकाल्नुपर्छ, एक्जुलरली सोल्युसन निकाल्नुपर्छ अथवा इक्वेसन निकाल्नुपर्छ। त्यसको लागि हाम्रो इक्वेसन कति दिएछ, x1 double prime plus 4 x1 equal 0। अब यहाँ छ भने m square plus m 4 equal 0। अब यसलाई रुटबाट निकाल्यो, यसलाई यता फाल्दाखेरि, अब यसलाई यहाँ फाल्दाखेरि अब त यो माइनस 4 भइदियो।
अब यसलाई रुट गर्दाखेरि के हुन्छ? प्लस माइनस इक्वल, यसलाई रुट गर्दा प्लस माइनस 2 हुन्छ। यो त इमेजिनरी फर्ममा आइदियो, प्लस माइनस 2 हुन्छ। त यो इमेजिनरी फर्म, त यसको लागि हाम्रो सिएफ कति थियो इमेजिनरी फर्मको? फर्स्टमा हामी पढेछौँ, यो डबल हुन्छ C1 कस। अब यो बिटा यक्स भन्नाले यहाँ त बिटा हो, यसलाई कम्पेयरिङ गर्ने प्लस माइनस I बिटासँग। अब बिटा भन्नाले यो 2 भइदियो, त यहाँ बिटा यक्स मतलब 2x plus C2 अब साइन 2x, यो त हाम्रो सिएफ भयो। सिएफलाई अब इनिसियल भ्यालु प्रब्लमको कारणले हामी 1 राख्छौँ, C1 सिएफलाई मतलब फङ्सन यक्स 1 राख्छौँ, यसलाई C1 cos 2x plus C2 sin 2x। अब यसलाई इक्वेसन हामी फर्स्टमा दुईवटा इक्वेसन मानिहालेछौँ, यसलाई तिनवटा इक्वेसन मान्ने, 3 इक्वेसन। अब यो 3 इक्वेसन जुन इक्वेसन छ त यो यक्स वानको भ्यालु आइदियो, तर अब हामीलाई यक्स टूको भ्यालु चाहियो, त यक्स टूको भ्यालु कहाँबाट आउँछ त यो न्यू इक्वेसन हामी बनाएछौँ फर्स्टबाट लिएर, त यो यक्स टूको भ्यालु दिन्छ। त यहाँनिर के हो, मतलब फर्स्ट यक्स वानलाई फर्स्टचोटि डेरिभेटिभ गर्ने, त्यसपछि यक्स टूले मतलब दिन्छ हाम्रो, त यसलाई एकचोटि डेरिभेटिभ गर्नुपर्छ, यसलाई एकचोटि डेरिभेटिभ गर्नुपर्छ। त यक्स वान ड्यास अब यो कसको नाताले मतलब साइनमा चेन्ज हुन्छ, त minus 2 C1 sine x, अब यो कसमा चेन्ज हुन्छ त plus 2 C2 cos 2x sine 2x। अब यो कतिमा भइदियो हाम्रो यक्स टू ड्यास। अब from equation A के भन्थ्यो, यक्स टू निकाल्नलाई हाफ मतलब यक्स वान डेरिभेटिभ हो। अब यो 1/2, अब यहाँ यक्स वान डेरिभेटिभ राखिदियो, त x one derivative 2 C1 sine 2x plus 2 C2 cos 2x। अब दुवैलाई मतलब गर्दाखेरि इन्टु गर्दाखेरि त यहाँ त minus C1 sine 2x plus C2 cos 2x। अब यहाँनिर C2 cos 2x minus C1 sine 2x। अब यक्स टूको भइदियो। अब यो हाम्रो फर्स्ट पोर्सन भयो। फर्स्ट पोर्सनले के थियो, डिटरमाइन यक्स र यक्स टू राख्न, यतिसम्म हाम्रो पहिलोको भयो। अब दोस्रो नम्बरमा के सोधेछ भने find the solution of given system that also certified initial value problem. अब यक्स वानको मतलब साटामा हामीले 3 राख्ने र यक्स टूको साटामा 4 राख्ने। अब यो भ्यालु प्रब्लम के भनेछ बी को लागि initial value problem initial value प्रब्लमले के भनेछ, यक्स वान जिरो कति हुन्छ, यक्स वान जिरो कति राख्नलाई भनेछ 3 र यक्स टू जिरोलाई कति राख्नेलाई 4। त अब यक्स वान जुन भ्यालु छ हाम्रो, त यसमा यक्स वान जिरो राखेर त यसपछि हामीले सी वान र सी टूको भ्यालु पुट गर्नुपर्छ। त अब यक्स वान कुन वाला हो, इक्वेसन यहाँ हो। अब यक्स टू यसलाई मानिदियो, यो 3 इक्वेसन थियो, यो यसलाई 4 मानिदियो, किनकि यक्स टू र यक्स वान त हामीलाई पायो। त अब यक्स वानको सट्टामा हामी यहाँनिर यक्स वानको सट्टामा यो 3 इक्वल, अब यो यक्स जिरो राखौँ। त यक्स जिरो राख्दाखेरि कसमा यक्स जिरो राख्यो भने कति हुन्छ, यो त यक्स जिरो राख्दाखेरि हाम्रो कति हुन्छ, सी वान हुन्छ। तर साइनमा जिरो राख्यो भने सी टू के हुन्छ, सी टू साइनमा जिरो राख्यो भने हाम्रो के भइदिन्छ, जिरो हुन्छ त्यो। त मतलब सी वानको भ्यालु हाम्रो यहाँनिर जिरो भइदियो, ठिक सी टूको। अब सी वानको भ्यालु 3 भइदियो। अब यक्स टू अनुसार यक्स टू जिरो 4, अब 4 राखियो यक्स टूमा त 4 इक्वल, अब यो त सी टू कसको सट्टाले सी टू, तर माइनस यहाँ त साइनको नाताले त साइनमा त यक्सको मान जिरो राख्यो भने त जिरो हुन्छ, त यो जिरो, सी टूको भ्यालु कति आइदियो 4, अब पुटिङ इक्वेसन, अब इक्वेसन 3 र 4 मा गरिदिन, किनकि x2 र x2 मतलब x1 को माग त यही नै गरेछ त required equation putting equation 3 and 4 मा त 3 मा के हो x1 equal c1 को मान कति आयो 3 cos 2x plus c2, त c2 कति हो 4 sin 2x। अब c मतलब x2 मा कति हो, x2 मा c2 को मान कति हो 4 cos 2x minus c1 को मान कति हो 3 sin 2x। यही हाम्रो रिक्वायर्ड इक्वेसन भयो, रिक्वायर्ड सोल्युसन। यति गर्दा हाम्रो पुग्छ, यसमा यति गर्दा हाम्रो पुग्छ। अब यो फर्स्ट सिङ्गल भेरिएबलको लागि थियो, यदि डबल भेरिएबल आइदियो भने के गर्नुपर्छ त्यसको लागि हामी अर्को भिडियो लिएर उपस्थित हुनेवाला छौँ। ल एकचोटि हेरिहाल्नु। ल आजको लागि यति, हस् धन्यवाद।